मैले वार्ड नम्बर 1 को कुरा गर्दाखेरि चाहिँ यो सडक मापदण्डको एउटा समस्या छ, त्यसलाई सोलुसन गर्नुपर्ने छ पहिलो नम्बरमा। त्यस्तै गरेर चाहिँ विशेष गरेर यहाँ चाहिँ यो खानेपानीलाई स्वस्थ खानेपानी बनाउनु पर्ने छ। ढलको अरू समस्याहरू छ होइन, ढलहरू, अनि चाहिँ केही बाटाघाटाहरू चाहिँ गोरेटा बाटाहरू छन्, त्यसलाई स्तर उन्नति गर्नुपर्ने छ। र व्यवस्थित अनि यो खोला नालाहरूलाई व्यवस्थित गर्ने छ र सरसफाइलाई विशेष गरेर चाहिँ हामी चाहिँ पहिलो प्राथमिकता सरसफाइलाई दिनुपर्ने अवस्था छ। यी यावत कुराहरू चाहिँ सँगसँगै अनि यहाँको चाहिँ समग्र रूपमा रेसुङ्गा नगरपालिकाकै हेर्दाखेरि चाहिँ अब जुन स्थानीय तहको निर्वाचन भइराखेको छ, विशेष गरेर अब चाहिँ यो स्थानीय तहको निर्वाचनले एउटा चाहिँ केन्द्रीकृत अधिकारलाई चाहिँ ग्रामीण क्षेत्रमा पुर्याएको छ, घर जनता घर दैलोमा पुर्याएको छ। अब यसले एउटा राम्रो पक्ष छ भनेदेखि हामी सदरमुकामवासीहरूको लागि चाहिँ एउटा के छ भनेर भन्दाखेरि अब यहाँको क्रमशः विभिन्न चाहिँ सरकारी कार्यहरू चाहिँ गाउँपालिकामा जाँदाखेरि अब यहाँ अलिकति चाहिँ जनताको फ्लो कम हुन्छ कि यो सदरमुकाम सुक्खा हुन्छ कि भन्ने चाहिँ एउटा समस्या छ। अब यसलाई चाहिँ हामी चाहिँ फेरि चाहिँ यसलाई गुन्जायमान बनाउनको लागि र एउटा सुन्दर एउटा नमुना रेसुङ्गा नगरपालिका बनाउनको लागि चाहिँ हामीले पर्यटन, शिक्षा र स्वास्थ्यलाई विशेष जोडका साथ चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो चाहिँ ऐतिहासिक र एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा रहेको चाहिँ रेसुङ्गा, त्यस्तै गरेर अर्जुन डाँडाहरू छन् होइन। अब यसको चाहिँ एउटा चाहिँ पर्यटकीय प्रवर्धन व्यवस्थापन चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ त्यो योजनाहरू चाहिँ सबै रहेको छ र हाम्रो यो एउटा प्रतिबद्धता पत्रहरूमा पनि हामीले राखेका छौँ।
यहाँ त एउटा समाजसेवी पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घमा रहेर पनि यहाँले प्रमुख भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। त्यो भएको हुनाले स्थानीय स्तरमा अब आगामी दिनमा आउने बजेटको लागि कार्यान्वयन गरेर सबै वर्ग, समुदाय, अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व हुने गरेर सबैलाई विकासको एउटा समानान्तर रूपमा प्रतिफल दिने हिसाबले कस्ता कस्ता कार्यक्रमहरूमा प्रायोरिटी दिएर, प्राथमिकता दिएर काम गर्दाखेरि सबैको उन्नति र भलो हुने देख्नुहुन्छ?
यो विशेष गरेर चाहिँ अब जुन एउटा केन्द्रीकृत अधिकार थियो त्यसलाई चाहिँ स्थानीय तवरमा आउँदाखेरि एउटा अवश्य पनि के छ भनेर भन्दाखेरि यो जनताको सहभागिता बढी देखिन्छ यसमा। पहिला के थियो भने जनताको चाहना एकतिर र बजेट अर्कोतिर आउने सिस्टम थियो। अब यहाँ के भन्छ भने जनतासँग नै छलफल गरेर त्यो कार्यक्रमहरू ल्याइन्छ। त्यसले गर्दाखेरि अत्यन्त यो समानुपातिक हुन्छ नै र विशेष गरेर चाहिँ असहाय, गरिब, अनि त्यस्तै गरेर चाहिँ दलित होइन, अल्पसङ्ख्यक महिलाहरूको सबै वर्गहरूलाई अब एउटा समानुपातिक र हिसाब किताबले त्यसको चाहिँ क्षेत्रगत हिसाबले जहाँ चाहिँ अत्यन्त चाहिँ जरुरत छ, पहिलो विकास गर्नुपर्ने चाहिँ आवश्यकता छ, त्यसलाई चाहिँ प्राथमिकीकरण राखेर गरिन्छ। विशेष गरेर मलाई त के लाग्छ भने हामी चाहिँ पहिला चाहिँ मास्टर प्लान बनाउँछौँ। रेसुङ्गा नगरपालिकालाई चाहिँ आजभन्दा 50 वर्ष पछाडि कस्तो बनाउने र अहिलेको वर्तमान अवस्था कस्तो छ होइन, त्यसलाई चाहिँ कसरी गराउने भन्ने कुरालाई चाहिँ हामीले एउटा मास्टर प्लान बनाउँछौँ। यसलाई त्यो मास्टर प्लानको आधारमा क्रमागत समानुपातिक होइन समावेशीको हिसाब किताबले त्यसलाई अगाडि बढाउँछौँ।